ल साथीहरू, अब चाहिँ हामी चट्ट आज यहाँ आएको छौँ होइन। नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी बोटिङ सोटिङ गर्नलाई आएको छौँ। यता मजाले बोटिङ सोटिङ हुन्छ होइन। यता हाम्रो टोलीहरू छौँ, चक्क लाइफ ज्याकेट स्याकेट लगाउँदैछ। यता हाई भनिदिउँ त ल गाइस, सार भाइ हाई भनिदिउँ ल। यता अब यसरी लाइफ ज्याकेट स्याकेट लगायो होइन, पैसा पेमेन्ट सेमेन्ट भइसक्यो। यो चाहिँ बबिन हेड भन्ने ठाउँ हो है, बबिन हेड भन्ने ठाउँमा अब चट्ट लगाएर यसरी बोटिङ सोटिङ गर्छ। अब ठ्याक्क बोटमा गएपछि तपाईँहरूलाई ठ्याक्क बोट भिडियो सिडियो खिचेर पठाउँछ है त। ल हाम्रो टोलीहरू रेडी भइसक्यो त सबैजना। ल अब हामी जाने बोट यही हो।
ए अँ, त्यही त मैले
अब यो बोट आइसक्यो, अब यही बोटमा चाहिँ हामी चट्ट लाएर जान्छौँ। अनि तपाईँहरूलाई म अब अगाडि बोटमा गइसकेपछि खिचेर देखाउँछु है त। यसरी हामी बोटमा आइसक्यौँ होइन, नेक्स्ट लेभल भइरहेको छ यहाँ मजा। यता दुईवटा हाम्रा लेडिज पार्टीहरू पछि अगाडि, यता हाम्रो सागर भाइ डराइरहेको छ किन हो। ल यस्तो छ भ्यू चाहिँ मजाको दामी खालको। ल तिमीहरू नि यता हेरेर हाई भन्दैन गाइसहरू यार, कस्तो भइरहेको छ एक्सपिरियन्स, कस्तो भइरहेको छ सुनिदिउँ त।
रमाइलो रमाइलो, तपाईँहरू पनि आउनु होला।
रमाइलो भइरहेको?
रमाइलो।
आ ल नेक्स्ट लेभल रमाइलो मजा। ए ल फेवातालमा शैली। यता माथि चाहिँ जङ्गल छ होइन, यता माथितिर चाहिँ, यतातिर पनि जङ्गल छ, यतातिर चाहिँ यस्तो छ। ल पानी पनि वाइल्ड गहिरो छ जस्तो, पानी छुन चाहिँ हातले भ्याउँदैन रहेछ फेरि। ल तपाईँहरू पनि अब यसरी बोटिङ आउन चाहनुहुन्छ भने चाहिँ सस्तो छ है, $50 मात्रै हो चारजनाको। हामी चाहिँ चारजना थियौँ, दुईजनाको लागि पनि गर्नु मिल्दो रहेछ, तर $30 हो दुईजनाको लागि चाहिँ है। अनि यसको चाहिँ ठ्याक्कै यहाँनिर यसले यता लेफ्ट जानु पऱ्यो भने लेफ्ट, राइट जानु पऱ्यो भने राइट गर्नु मिल्दो रहेछ। अनि चारजना यसरी पेडलिङ गरेर उता हेर्न सक्नुहुन्छ होइन, उतातिर अरू अरू बोटिङहरू पनि छ टन्नै।
अनि यिनीहरूले के भन्छ, 15 मिनट चाहिँ
ल नेक्स्ट लेभल। ए ल
5 बजी
रमाइलो मजा।
अलिक चार भयो।
What's up?
अब यताबाट
La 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 la.
यसरी हामी देखिँदैन होला है।
यसरी यहाँ भिडियोमा चाहिँ आउँछ फेरि।
मलाई कसैले यसरी मेरो आनन्दले यस्तो।
मस्त बोटिङ हान्दैछ, तर खुट्टा चाहिँ वाइल्ड दुख्दो रहेछ साथीहरू यो होइन। यतातिर मजा चाहिँ मजा आउँदो रहेछ, भ्यू चाहिँ फेरि यस्तो बवाल, पछाडि हेर्नु टक्क तालको भ्यू होइन, यता जङ्गल, अनि यताको भ्यू चाहिँ अलि राम्रो छैन तर पनि ठिकै छ। ल मजा आयो।
क्रोकोडाइल त
ल अब चाहिँ हामी चाहिँ जङ्गलको घना जङ्गलको बिचमा आइपुग्यौँ भाइ। अब यताबाट फर्किनु पर्ने, कसरी फर्किने हो यो पुरै हेर्नु न, जङ्गल, यता पनि जङ्गल, यता पनि जङ्गल, कता बाटो कन्फ्युज भयौँ कि के भयो हामी।
जस्तो लागिरहेछ
तर यो पुरै जङ्गलै जङ्गलको बिचमा डेड इन्ड जस्तोमा आइयो कि अब तनाव भएछ यो के गर्ने त अब यो। अब यसरी यो त म्याप स्याप हेरेर फेरि फर्किने बाटो खोज्नुपर्छ साथीहरू होइन।
मान्छे पागल
अहिले चाहिँ हेर्नु न हामी यहाँ मजाले गर्न त गर्दै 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 बोटिङ गर्दै गर्दै आयौँ त कता कता जङ्गल सङ्गलतिर पो यो डेड इन्डतिर कतातिर आयौँ। अब यसलाई रिभर्स गरेर फेरि अन the ट्र्याकतिर जानुपर्ने भयो क्या यो।
हामीले चाहिँ राख्नु पर्छ
ल हामीले चक्क लगाएर यो चाहिँ गर्दै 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 यता जङ्गल सङ्गलतिर आइयो। अनि अब यो जङ्गल सङ्गलतिर चाहिने कुरो भएन, अनि बोट चट्ट घुमायौँ हामीले होइन। अनि थकाइ चाहिँ लास्टै थकाइ लाग्दो रहेछ। अझ यहाँबाट लगभग 1 किलोमिटर जति छ हामीले यो बोटिङ हायर जहाँबाट गरेको त्यो ठाउँ पुग्नलाई। अब त्यतातिर जाँदैछौँ। यस्तो छ भ्यू चाहिँ होइन, दामी नै छ। जसमाथि जङ्गल सङ्गल आनन्द नेपालको जस्तै। अनि पानी चाहिँ फेरि एकदम वाइल्डै गहिरो रहेछ होइन, त्यही भएर लाइफ ज्याकेट चाहिँ लगाइरहनुपर्छ। यतातिर हेर्नुहोस् होइन, पुरै जङ्गलै जङ्गल छ, जङ्गलको बिचको ताल हो यो। अब चाहिँ हामी यताबाट फर्किने क्रम छ होइन। यता बोटिङमा यता कन्ट्रोलिङ सन्ट्रोलिङ सागर भाइले गरिरहेको छ। यता अगाडि दुइटा टोलीहरूको पनि पेडलिङ भइरहेको छ है। हेर्नुहोस् न, मैले पनि यसरी नै पेडलिङ गरिरहेको छु। ल
Sunday is all about life है। हेलो, हामी चाहिँ बबिन हेड।
बोबिन टाउको तालमा छौँ हामी।
बोबिन तालमा छौँ। अनि पानी चाहिँ केही पनि गहिरो छैन, प्लस हामी दुईजनाले प्याडलिङ पनि गरिरहेका छैनौँ। For your kind information, FYI। अनि अर्को चाहिँ हामी कतै हराएको पनि छैन, त्यही बिचबाट आएको। अनि कुनै पनि डेड एन्ड छैन, हेर्न सक्नुहुन्छ यता हजारजनाको गाडी छ, त्यही बोटिङ सेन्टर छ।
ल अगाडिका दुईवटा फ्रन्ट ड्राइभरहरू चाहिँ उहाँहरू हो, दुईवटा चेलीहरू। हामी पछाडितिर बसेछौँ दाजुभाइ, हामी चेलाहरू पछाडि बसेछौँ।
खेला सल्लाह
तर पछाडिको कन्ट्रोल चाहिँ यहाँ छ, अगाडि चाहिँ पेडलिङ मात्रै हो, त्यही भएर धेरै फुर्ती लाउनु पर्दैन।
आयो।
That's it, that's it.
40 भयो अब 15 मिनट
ए 45 भन्यो नि त अघि।
ल अहिले चाहिँ हामी टक्क लाएर बिचमा एकछिन रेस्ट गरिदिउँ,
5 बजीभन्दा अगाडि।
अघि बस्नु एकछिन पेडल नगरिकन बिर्सिएर नगर।
पेडलिङ सेडलिङ गरेर छोडिदिउँ होइन मजाले एकछिन। अब यत्तिकै यो पानीको बिचसम्म छौँ हामी, मजाले यसरी रोटेट भइरहेछ।
फोटो खिचौँ अब। मलाई त्यो क्यामेरा
उतातिर अर्को बोट पनि छ, यतातिर छ होइन। अघि त डेड एन्डतिर पुगिसकेको थियौँ, अहिले त हामी फर्केर यतातिर आयौँ, अब मेन्टेन भइसक्यो।
देऊ न मलाई फोटो खिचौँ,
अब लगभग लगभग हामी 700 मिटर जति पेडलिङ गऱ्यौँ भने त्यहाँसम्म पुग्छौँ होला। ल अहिलेलाई चाहिँ जस्ट चिल आउट ठाउँ छ होइन, चिल आउट हानेर बसिरहेको छौँ हामी।
देऊ न मलाई।
ल लाइफ यस्तै हो साथीहरू, लाइफमा रमाइलो गर्नुपर्छ होइन। लाइफ भनेको दुःख सुखको सङ्गम हो, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, तर अब आफूले आफूलाई सम्हालेर अगाडि बढ्नुपर्छ। त्यही भएर यसो टाइम मिलाए बेला यसो आफूले आफूलाई बुझ्न यसो केही अब रमाइलो गर्नुहोस् होइन। यसो चिल आउट पनि हान्नुपर्छ, सधैँ काम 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 भनेर मात्रै पनि हुँदैन, किनभने लाइफ त सधैँ यस्तै हो नि त। यो एज फेरि फेरि फर्केर आउँदैन, यो टाइम फर्केर आउँदैन। त्यही भएर आफ्नो फ्यामिलीलाई पनि टाइम दिनुहोस्, फ्यामिलीसँग पनि इन्जोय गर्नुहोस् होइन। त्यही भएर हामी चाहिँ यसरी सपरिवारै आज चाहिँ चट्ट लाएर बोटिङ गर्न आएको छौँ। नेक्स्ट लेभल मजा भइरहेछ। टक्क अहिले चाहिँ जङ्गलको बिचमा छौँ। यतापट्टि चाहिँ ब्युटिफुल पार्क छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अहिले देखेन होला, यतापट्टि छ, यता पछाडिपट्टि देखिरहनु भएको छैन होइन। त्यहाँ चाहिँ ब्युटिफुल पार्क छ। अनि यो पछाडि चाहिँ पुरै जङ्गलै भयो होइन। अनि यता साइडतिर पनि पुरै जङ्गल छ होइन। अनि अगाडि चाहिँ पुरै त्यहाँ आधी बाटोबाट चाहिँ यो समुद्रमा गएर मिसिन्छ यो खोला। अनि त्यहाँनिर चाहिँ ठुल्ठुलो सिपहरू, प्राइभेट सिपहरू, बोटहरू लिएर आउँदो रहेछन् मान्छेहरूले। त्यहाँ चाहिँ हामीलाई बोटिङ गर्न अलाउड भएर रहन्छ। तर त्यहाँबाट त्यो जुन स्टार्टिङ पोइन्टबाट तपाईँहरूलाई मैले जहाँबाट देखाएँ नि होइन, त्यहाँबाट यहाँसम्म चाहिँ माथि जङ्गलसम्म जानु मिल्छ। लगभग 3-4 किलोमिटरको जति बाटो होला, त्यति चाहिँ तपाईँहरूले लान मिल्छ बोटिङलाई है। ल
पानी पनि सफा कि मजा।
पानी छुन नि मिल्छ यसरी।
त्यसो भन्यो भने कपालमा हालेको हालेको छ।
ल निलो निलो आकाश, हरियो हरियो जङ्गल, यता हल्का हरियो हरियो ताल, मस्त हामी घुमिरहेछौँ यता। ऊ त्यो पुल तरेर जानुपर्छ हामी। त्यो पुल कटिसकेपछि चाहिँ हामीले बोटिङ जहाँबाट ल्याएको त्यहाँ पुगिन्छ। लगभग हामीले 25 मिनट जति बोटिङ गऱ्यौँ होला। हामीलाई 5 बजे आइज भनेको, हाम्रो अहिले टाइम भएछ कति भएछ? 4:44 भएछ। अझ हामीसित छ 15 मिनट जति। ल नेक्स्ट लेभल यो फिलिङ नेक्स्ट लेभल छ साथीहरू, नेक्स्ट लेभल आनन्दको फिलिङ छुट्टै, यो तनावबाट मुक्त। प्रकृति भने प्रकृति हो क्या, नेचर भने नेचर हो होइन, नेचरको आनन्दमा। ल ल साथीहरू, अब यसो चेकिङ पनि हुँदो रहेछ। त्यो पछाडि तपाईँहरूले देखिरहनु भएको छ नि त्यो बोट हेर्नु, अलिक पछाडि उतातिर छ होइन, त्यो चाहिँ हामी ठिक छौँ कि छैनौँ भनेर यसरी चेक गर्न आउँदो रहेछ क्या, त्यो पनि त्यस्तो पनि सिस्टम रहेछ। अनि अब चाहिँ हामी उता अगाडि म तपाईँहरूलाई देखाउँछु है, परेन क्यामेरा ब्याक गरेर। हो यो अब ठ्याक्क अगाडिको पुलबाट चाहिँ हामी चट्ट छिर्छौँ। अनि छिरिसकेपछि ऊ तपाईँहरूले देखिरहनु भएको छ नि त्यो बोटहरू देखिरहेको छ अलिअलि निलो र पहेँलो कलरको, त्यो बोट भएको ठाउँसम्म पुगिसकेपछि चाहिँ अनि हाम्रो ठ्याक्क आजको बोटिङको इन्ड पोइन्ट होइन, स्टार्टिङ पनि त्यहीँबाट भएको, इन्ड पोइन्ट पनि त्यहीँ हुन्छ। त्यहाँ पुगिसकेपछि चाहिँ हाम्रो टाइम सकियो। ल अब चाहिँ हामी छिर्दैछौँ ठ्याक्कै यो पुल मुनि।
जाउँ।
ल छिरेमै छिरेमा अब पुल मुनि।
त्यो इटलीमा कि कहाँनिर
ए ल हेर्नुहोस् है, ठ्याक्क हामी पुल मुनि स्वाट्टै छिर्यौँ,
त्यो पनि हो। अनि यस्तो सुतेर जान्छ नि, अनि सुतेर जान्छ होइन, सुतेर गएपछि ठ्याक्क अगाडि आएपछि अनि
हातले चाहिँ भ्याउँदैन रहेछ। ल ठ्याक्क हामी हेर्नुहोस् है, यो पुल मुनि चाहिँ मैले ठ्याक्कै पुल मुनि, ल
आइफेल टावर लाइट बल्छ नि, हेरेको छैन?
पुल मुनि कट्यो होइन। अनि उहाँ तपाईँहरूलाई देखाउँछु म जुम गरेर, त्यो छ नि त्यो जति म जुम गरेर तपाईँहरूलाई देखाएँ नि त्यो मान्छे उभिरहेको ठाउँ, त्यहाँनिर चाहिँ हो हाम्रो एन्ड पोइन्ट।
त्यो चढ्नेवाला होइन,
ल साथीहरू रमाइलो भयो अब आजको जे होस् 5 मिनट जति छ अझै।
अझै 5 मिनट छ है टाइम।
होइन, त्यो
हो माथि चाहिँ घाम लागिरहेको छ हेर्नुहोस् होइन, वेदर पनि एकदम दामी। यो फिलिङ नेक्स्ट लेभल छ क्या, यो यस्तो आनन्द होइन नेचरसँगको। यो बोटिङ भन्दा पनि यो फिलिङ क्या, नेचरले जुन माया गरेको छ नि हामीलाई होइन, त्यो फिलिङ चाहिँ नेक्स्ट लेभल छ। ल साथीहरू अब ठ्याक्क त्यहाँनिर पुग्छु, अनि त्यहाँनिर पुगेपछि तपाईँहरूलाई म टक्क खिचेर अनि देखाउँछु है त।
एउटा बार्बिक्यू गर्नु भने
ल अब अहिलेलाई चाहिँ यसरी बोटिङ पेडलिङ गर्दै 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 हामी त्यो पोइन्टसम्म पुगिरहेको छौँ। अब त्यो पोइन्टमा पुगिसकेपछि चाहिँ हाम्रो बोटिङको सक्छ। ल साथीहरू अब यसरी हामी ठ्याक्क बोटिङ सोटिङ गऱ्यौँ होइन, ठ्याक्क सक्यो हाम्रो बोटिङ सोटिङ। अनि यहाँनिर आइसकेपछि ट्याक्क लगाएर ठ्याक्क त्यहाँ समाइदिने हुँदो रहेछ। अनि त्यो समाइदिएर रोकिसकेपछि चाहिँ हामी निस्क्यौँ बोटिङबाट। ल आजको एकदम नेक्स्ट लेभलको फिलिङ भयो। अब यहाँबाट हामी निस्केर जाँदैछौँ। अब त्यसरी ठ्याक्क समातेर ठ्याक्क खालको हुन्छ हेर्नु है, देख्यो भने त्यसरी ठ्याक्क समातेपछि बाहिर निस्किने हुन्छ। अनि यतापट्टि चाहिँ त्यहाँ हेर्नुहोस् है, सिपहरू आइरहेको थियो नि, त्यता चाहिँ हाम्रो बोट लानु दिँदैन थियो क्या, त्यतातिर चाहिँ ठ्याक्क त्यो समुद्रमा गएर मिसिँदो रहेछ, त्यही भएर। अनि यता फिसिङ सिसिङ पनि हुँदो रहेछ। अनि ल निकै रमाइलो आनन्दको ठाउँ रहेछ है। तपाईँहरूलाई पनि आउनु मन लाग्यो भने चाहिँ आउनु होला। $50 मात्रै हो चारजनाको, दुईजना गर्न पनि मिल्छ $30मा। ल आजको रमाइलो भयो आजको शनिबार।